अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल साउन महिनाको 11 गते आइतबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका बच्चा संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइज जुरेका छन्, कुन कुन समय राम्रा अनि कुन समय विशेष नराम्रा हुन्, यी कुराकानीका लागि हामी सधैँ नै सधैँको राशिफलमा प्रस्तुत गर्छौं। आजको विशेष कुरा रहेको छ तमो ग्रह, राहु ग्रह र केतु ग्रहलाई बताइन्छ। यो सम्पात जस्तो मात्रै हो। यसका बारेमा केही राम्रा, कस्तो राम्रो हुन्छ, के नराम्रो हुन्छ, यसका बारेमा कुराकानीमा जोडिन्छौं। विशेष कुराकानीमा सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। मिति विक्रम सम्वत 2077 साल साउन महिनाको 11 गतेका दिनमा ईस्वी सन् 2020 जुलाई महिनाको 26 तारिक पर्दैछ। नेपाल सम्वत 1140 गुणाथ्व षष्ठी पर्छ भने श्रावण शुक्ल षष्ठी तिथि पर्दैछ। सूर्योदय बिहान 5:23, सूर्यास्त साँझ 6:56, दिनमान 13 घण्टा 32 मिनटको रहनेछ। हस्ता नक्षत्र, तैतिल करण, सिद्ध योग, कन्या राशिमा चन्द्रमा। कन्या राशिमा चन्द्रमा रहेका बेलामा संसारमा व्यक्ति जहाँ जन्मे पनि आजको दिनमा जन्मने कन्या नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा राशिको नामको सुरुको अक्षर मात्रै फरक पर्छ, अन्यथा राशि कन्या नै रहनेछ। यो कुराकानी रह्यो भने आज जन्मेका बच्चाको चिना यस किसिमको हुन्छ। यो चिनामा सबै तिथि, बार, योग, नक्षत्र, कर्ण राखिएको हुन्छ र सँगसँगै हामीले अहिले पछिल्लो समयमा बनाउने चिनामा दशा अन्तर्दशा पनि प्रष्ट रूपमा देख्न सकियोस् भनेर त्यो कुरा पनि उल्लेख गर्ने कोसिस गर्छौं, ताकि घरैमा बसेर पनि दशा अन्तर्दशा हेर्न सकियोस्। जस्तो आज जन्मेको बच्चाको आद्य दशा रहन्छ चन्द्रमा। चन्द्र आद्य दशा रहेका बेलामा जन्मिएको व्यक्ति सामाजिक काममा उद्यत रहने, चिसोचिसँग नजिक रहन खोज्ने, रमाउन खोज्ने रहन्छ भने सँगसँगै स्त्री प्राधान्य काम कारवाही व्यापार व्यवसाय गर्न रुचाउने, केटीहरूलाई चाहिने सामग्रीको काम कारवाही, तरल पदार्थको प्रयोग गर्ने ओर्ने, श्रृङ्गारका सामग्रीको प्रयोग गर्न खोज्ने व्यक्तित्व हुन्छ। अनि सँगसँगै अन्य समयमा कुन कुन समयमा के के दशा चल्छन् यी सबै कुराहरू प्रष्ट रूपमा हामी देखाउँछौँ भने सँगसँगै आज जन्मेको व्यक्तिको फल हेर्ने हो भने शास्त्रले कसरी बताउँछ भने हस्ता नक्षत्रमा जन्मेको बच्चाको लागि असत्य वचनो धृष्ट सुरापी बन्धुवर्जित हस्ते जातो नरश्चौरो जायते पारदारिक यसरी बताउँछ। हस्त नक्षत्रमा उत्पन्न जातक झुटा कुरा बोल्ने, जिद्दी स्वभावको, मद्यपान गर्ने, बन्धु बान्धव रहित, चोरी गर्ने र परस्त्रीगामी हुन्छ भनेर यसरी बताएको छ। शास्त्रले बताएको यी गुण र दोष तपाई हामीले पत्ता लगाउन सक्छौं आफ्ना आफ्ना बारेमा। यसमा बारका आधारमा हुन्छ, दिउँसो वा राति जन्मेका आधारमा हुन्छ, महिनाका आधारमा हुन्छ, तिथि बारका आधारमा हुन्छ। यी सबै कुराहरू पत्ता लगाएर गुणको जागृति र दोषको व्यवस्थापनको लागि हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर वर्ष दिनमा एक दिन पूजा लगाउन सक्नुहुन्छ कि भगवानको पूजा गरेपछि राम्रो हुन्छ भन्ने मनसाय रहन्छ। सँगसँगै यी कुराहरू चाहिँ जस्तो हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्नुभयो भने भोलिको जानकारी आज नै हामी दिउँसो 1 बजीतिर राख्छौँ। सँगसँगै कहिले जन्मेको व्यक्तिका लागि के के फल हुन्छ सधैँको लागि हामीले यहाँ राखेका छौँ, हेर्न सक्नुहुन्छ, तुलना गरेर खोजेर हेर्न सक्नुहुन्छ। यति कुराकानी जोड्यौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। विभिन्न अवसरले पछ्याए पनि अधैर्य व्यवहारले समस्या निम्त्याउन सक्छ। कामको सन्दर्भमा शक्तिशाली व्यक्तित्वहरूसँग प्रतिस्पर्धा हुन सक्छ। अरूका विषयमा चासो लिँदा झमेला आइलाग्न सक्छ, यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने अर्थ अभावले चिताएको काम रोकिने सम्भावना छ। विगतको श्रमबाट भने लाभ हुनेछ। आक्षेप लगाउनेहरू दुःख देलान्। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। परिवारजनबाट टाढिनु पर्ला। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ, यसरी बताइएको छ भने
मिथुन राशि,
अब हामी सुरुवात गर्छौं मिथुन राशिका लागि। पठन पाठनमा समय दिन नसकिए पनि धैर्य साथ काममा जुट्नुहोला। मेहनत गर्दा सामान्य लाभ भइ नै रहनेछ। सन्तान वा अनुयायी र मातृशक्तिको सल्लाह सहयोगले फाइदा हुनेछ। महत्वाकांक्षी योजना पनि बिस्तारै फलदायी हुनेछन्।
कर्कट राशि,
कर्कट राशिका लागि भने परिवारजन तथा आफन्तबीच आत्मीयतामा कमी होला। तापनि बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई बिस्तारै सुधार गर्न सकिनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। व्यापारमा भने कम मात्र फाइदा होला।
सिंह राशि,
सिंह राशिका लागि भने खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ला। पढाइ लेखाइमा समय दिन नसकिएला। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। तर पनि नसोचेको रोगले भने सताउने हो कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने समयमा होस नपुग्नाले खर्च मात्र हुनेछ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। खर्चको तुलनामा कम मात्र फाइदा हुने समय छ भने प्रयत्न गर्दा महत्वपूर्ण वस्तु लाभ हुन सक्छ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ भने लामो समयदेखि प्रतीक्षा गरिएको काम बन्न सक्छ।
तुला राशि,
तुला राशिका लागि भने लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। चोरी वा ठगीमा परिने समय छ भने आर्थिक कारोबार गर्दा निकै नै सजगता अपनाउनुहोला। अनावश्यक दौडधुपमा समय बित्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने स्वादिष्ट भोजनको अवसर प्राप्त भए पनि पेटको समस्याले सताउन सक्छ। अनावश्यक जमघटले काममा बाधा पुर्याउला। रमाइलो यात्रा हुने सम्भावना छ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ।
धनु राशि,
धनुराशिका लागि भने लगनशील बन्न नसक्दा अरूले आलोचना गर्न सक्छन्। आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व बढ्नेछ।
मकर राशि,
मकर राशिका लागि भने कृषिमा कामको चाप बढ्न सक्छ। चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुने समय छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। कीर्तिमानी काम गर्ने समय छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिद्वन्दीहरूलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। श्रमको उचित मूल्याङ्कन होला। पढाइमा प्रगति हुनेछ भने समय उत्साहवर्धक रहला। नयाँ ज्ञान प्राप्त हुने योग छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने विभिन्न अवसरहरू, उपहारहरू प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम प्रारम्भ गर्ने समय छ। मेहनतले आम्दानी बढाउनेछ। आयस्रोत बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:48 देखि मध्याह्न 11:46 सम्म रहन्छ। यो समयमा नयाँ काम, ठूलो काम गर्नुभयो भने राम्रो हुन्छ। यो समय विशेष राम्रो मानिन्छ ज्योतिष शास्त्रमा। राहुकाल बेलुका 5:51 देखि साँझ 6:52 सम्म रहन्छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। तपाईँ नेपालको पूर्वी भागमा हुनुहुन्छ वा पश्चिम भागमा हुनुहुन्छ, केही समय छिटो वा ढिलो समयहरू सुरु हुने वा अन्तिम हुने हुन्छन्। यी कुरा विचार गर्नुभयो भने राम्रो हुन्छ भने संसारको कुनै पनि कुनामा हुनुहुन्छ भने तपाईँले नेपालको समय अनुसारले अन्तर गर्नुभयो भने त्यहाँको सूर्योदयसँग जोडेर अन्तर गर्नुभयो भने त्यस्तै त्यस्तै समय हुन्छ, तर त्यस्तै त्यस्तै मात्रै हो, अन्तर हुन सक्छ। र यस अर्थमा विशेष काम, ठूलो काम, तपाईँले जोखिम मोल्ने काम गर्दै हुनुहुन्छ भने आफ्नो नाममा आफ्नो जन्ममितिहरू हेराएर अनि गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। र अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुरा वा रसिलो वस्तुको प्रयोग गर्नुभयो, घिउको प्रयोग गर्नुभयो भने आत्मबल बढ्छ, मनोबल बढ्छ, यसरी बताउँछ भने अत्यावश्यकीय काममा यात्रामा जाँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। साइत जुरेका कामहरूमा गीत संगीत, पशु कपडा किनबेच, औषधि निर्माण गर्ने, माणिक सुन तामा रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग मोहिनी फुकाउने काम, मोहिनी मारण, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने कामहरू राम्रा रहन्छन्। यी चाहिँ साइत जुरेका कामहरू हुन्। यी पनि काम हुन्। यी कामले कामै गरून्, नकाम नगरून्, हतियारले अर्कातिर नकाटोस् भन्नका लागि यिनका लागि पनि ज्योतिष शास्त्रले साइत जुराउने प्रक्रिया रहेको छ। यी हाम्रा राम्रा कुराहरू विभिन्न देशका 19वटा एफएम स्टेशन र विभिन्न पत्र पत्रिकाहरूले प्रकाशन प्रसारण गर्नुहुन्छ। ती माध्यमबाट पनि तपाईँले सुन्न सक्नुहुन्छ भने यी कुराहरू हामीसँग आवश्यक पर्छन्। तपाईँका आफ्ना सञ्चार माध्यममा प्रसारण गराउन चाहनुहुन्छ भने हामीलाई टेलिफोन गरेर माग्न सक्नुहुन्छ। हामी निशुल्क रूपमा उपलब्ध गराउँछौँ र जीवनमा कहिले पनि तपाईँका लागि हामी हाम्रो प्रतिलिपि अधिकार कपिराइट लगाउने छैनौँ। यो कुराकानी राख्यौँ। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुराकानी। राहु र केतु ग्रहलाई छाया ग्रह पनि भनिन्छ र दृश्य ग्रह होइनन्। यस अर्थमा यिनको अलग बार छैन। अरू सबै ग्रहको बार भए पनि राहु र केतुको छैन। तर पूजा गर्ने क्रममा राहुका लागि आइतबार, केतुका लागि शनिबार यसरी पनि बताइएको पाइन्छ। सँगसँगै राहु र केतु ग्रहको कुण्डलीगत हिसाबले हेर्ने हो भने राम्रा राम्रा कुराहरू पनि छन्, नराम्रा कुराहरू पनि छन्। यी कुराहरू विचार गर्नुपर्छ। जस्तो कुण्डलीमा कुरा के हुन्छ भने चिना भन्छ नि, त्यो चिनामा यत यत भावगतौ वापि यत यत भावेश संमितौ तत् तत् फलानि प्रबलौ प्रदिशताम तमो ग्रहौ भन्छ शास्त्रले। जुन जुन भावमा गएका छन् वा जुन जुन भावेशसँग बसेका छन् यी राहु र केतु ग्रहहरू, तिनले ती ती ग्रहको ती ती कामलाई फल बढाउने काम गर्छन्। वा राम्रो छ भने राम्रोलाई बढाउने, नराम्रो छ भने नराम्रोलाई बढाउने क्याटलिस्टको काम गर्छन्। क्याटलिस्ट सकारात्मक पनि हुन सक्छ, नकारात्मक पनि हुन सक्छ, उत्प्रेरणाको काम गर्छन् भन्ने कुरा राख्दछ शास्त्रले। अब ग्रहहरू मध्येमा राहु र केतु ग्रहलाई जस्तो मांगलिक दोष हटाउने पनि लिइन्छ। केन्द्रे गते च राहु नमंगली दोष भन्छ। भनेपछि दाम्पत्य जीवनलाई सपार्नका लागि प्रयोग भएको पाइन्छ यहाँनेरि राहु ग्रहको अवस्थितिका आधारमा। सँगसँगै राहु ग्रहको राम्रो फल दिँदैछ भने भाग्य चम्कन सक्छ, चिट्ठाहरू पर्न सक्छन्, अकल्पनीय आय आउन सक्छ, चिट्ठाहरू पर्न सक्छ, अनएक्सपेक्टेड अर्निङ वा अपुतालीको सम्पत्ति आउन सक्छ पनि भनिन्छ राहु केतु ग्रहको अवस्थितिका आधारमा। अब सँगसँगै यिनका बारेमा उच्च नीच र स्वगृही शत्रुगृहीका बारेमा विभिन्न ऋषिमुनिले आफ्ना आफ्ना ढङ्गमा प्रस्तुत गर्नुभएको छ। यसमा एकरूपता छैन। एकरूपता नभएको विषयलाई हामीले उल्लेख गर्दैनौँ, विवाद रहेको कुरालाई। तर हामी यसको सकारात्मक अवस्था अहिले हामीले जोड्यौँ भने नकारात्मक अवस्था र उपचारका बारेमा जोड्दैछौँ। राहु र केतु ग्रहको नकारात्मक अवस्था रह्यो भने व्यक्तिले व्यक्तिलाई चिन्न सक्ने अवस्था रहँदैन। फेरि पनि यहाँनिर जोड्यौँ, राहु ग्रहकै अवस्थाका आधारमा ग्रहणहरू लाग्दछन्, छिलिने अवस्था रहन्छ। यसकै अर्थमा सूर्यग्रहण र चन्द्रग्रहण लागे जस्तै तपाई हाम्रो दिमागमा अरू व्यक्तिलाई छुट्याउन सक्ने जुन क्षमता हुन्छ नि, कपासिटी, त्यो यो मान्छे ठिक हो कि बेठिक हो, गलत हो कि सही हो, यो मान्छेसँग सङ्गत गर्दा हुन्छ कि हुँदैन भन्ने कुराको दृष्टिगोचर चाहिँ राहु र केतु ग्रह वा राहु ग्रहको बलवत्ताले गर्दा दिने वा कमजोर अवस्थाले गर्दा नदिने भन्ने हुन्छ। मैले 5 वर्षसम्म एउटा साथी, राम्रो साथी थियो, मैले सङ्गत गरेँ, तर 5 वर्ष पछाडि मात्रै थाहा भयो त्यो त साह्रै कुलङ्गार रहेछ वा एकदम खराब रहेछ वा एकदम लुच्चा रहेछ भन्ने कुरा 5 वर्ष पछाडि थाहा पाउनु यो तपाईँको राहु ग्रहको कमजोरी हो। किनभने यसले अनुसन्धानात्मक क्षेत्रमा साह्रै धेरै ठुलो काम गर्छ र अनुसन्धान गर्ने क्रममा तपाईँको दिमागलाई चुस्त दुरुस्त बनाउँछ। सन्ध्याकालीन बिहानको प्रात सन्ध्या ब्रह्म मुहुर्त वा सायं सन्ध्या गोधुली साँझमा यी ग्रहहरूले तपाईँको दिमागमा बढी मात्रामा ऊर्जावान बनाउन सक्ने सम्भावना राख्दछ। यस अर्थमा यी ग्रहहरू सकारात्मक रहे भने यी दुईवटा समयमा तपाईँले गरेका योजना अत्यन्त राम्रा हुन्छन्। तर यी ग्रहहरू राम्रा छैनन् भने तपाईँले गरेका योजनाहरू खराब हुन जान्छन्। तपाईँले गरेका भविष्यवाणीहरू वा तपाईँले गरेका व्यक्तिको रिडिङ क्षमता, अर्को व्यक्ति कस्तो छ त, त्यो व्यक्ति राम्रो हो कि नराम्रो हो भन्ने पढ्न सक्ने क्षमता कमजोर बनाउँछ भन्छ राहु र केतु ग्रहले नै गर्दा हो।
फेरि पनि जोड्यौं, ग्रहको फललाई बढाउने वा घटाउने काम गर्ने भएका कारणले गर्दा कुण्डलीमा राम्रा राम्रा स्थानमा रहेको राहु र केतु ग्रहले राम्रै मात्रै फल दिन्छन्। तत्तत् फलानि प्रबलौ प्रदिशताम तमो ग्रहौ, यही कुराकानी जोड्छौं। फेरि उपाय जोड्यौं, धुवाँ धुवाँ परेका रङका सामग्रीहरू तपाईले प्रयोग गर्नुभयो भने राहु ग्रह र चित्र विचित्र किसिमका विभिन्न किसिमका रङको प्रयोग गर्नुभयो भने केतु ग्रह जागृत हुन्छ, यसरी बताइन्छ। यो सम्पात मात्रै हो। अघि पनि हामीले जोडेका थियौं, राहु र केतु ग्रह चाहिँ एक अर्कामा ठोकिए जस्तो लाग्ने ठाउँ मात्रै हो। यो उत्तर ध्रुव र दक्षिण ध्रुव भनेर बताइन्छ ज्योतिष शास्त्रमा। यो दृश्य ग्रह होइन। राहु ग्रहको मन्त्र सकारात्मक बनाउनका लागि ओम भ्राम भ्रीम भ्रौम स राहवे नमः। आइतबारको दिनमा कुकुरको सेवा गर्नु, कुकुर विशेष रूपमा अपराधी पत्ता लगाउनका लागि परापूर्वकालदेखि नै प्रहरी प्रशासनले तालिम दिएर राख्ने गरेको पाउँछौँ हामी, किनभने त्यसमा केही विशेष गुण रहेकै कारणले गर्दा, पत्ता लगाउनु भएकै कारणले गर्दा उहाँहरूले त्यो कुकुरलाई तालिम दिएर राख्नु भएको र त्यो कुरा पत्ता लागेरै हो ऋषिमुनिहरूले कुकुर तिहार मनाउनु भएको वा यिनलाई संरक्षण गर्नुपर्छ, यो भैरवको वाहन हो, यसले हामीलाई सुरक्षा गर्छ, राम्रो गर्छ भनेर राख्नु भएको हो। र हाम्रो दिमागमा पनि त्यस किसिमको छुट्याउन सक्ने क्षमता अभिवृद्धि गराउँछ राहुको पूजापाठ गर्नाले। केतुको पनि शनिबारको दिनमा केम केतवे नमः वा ओम श्राम श्रीम श्रौम सः केम केतवे नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने राम्रो हुन्छ। शरीरका विभिन्न किसिमका रङहरू, चित्र विचित्रका रङहरूको व्यवस्थापन गर्छ र अङ्ग प्रत्यङ्गलाई व्यवस्थापन गर्ने काम गर्छ केतु ग्रहको कुराकानी यहाँनिर जोड्यौं। यदि तपाईँको दिमागमा छुट्याउने पन छैन, सोझो सोझोपन छ, सिधापन छ भने यो चित्र विचित्र रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने सायं वा प्रात सन्ध्यामा, ब्रह्म मुहुर्तमा वा गोधुली साँझमा तपाईँले यी दुईवटा मन्त्रहरू बढी मात्रामा पढ्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। जीवनमा अनुसन्धानात्मक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ वा सामान्य मान्छेलाई छुट्याउन सक्ने, राम्रो नराम्रो व्यक्ति छुट्याउन सक्ने क्षमतालाई अभिवृद्धि गर्छ भनेर यी कुराहरू राख्यौं आजको दिनमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी सामाजिक काममा पनि संलग्न रहेका छौँ। किर्तिपुरको नगौँ बाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरिरहेका छौँ भने उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। ती कामहरूमा पनि तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा यी कुराकानी राख्छौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हामीसँग सम्पर्कमा आउन चाहनुहुन्छ भने हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यो नम्बर रहेको छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।